नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई एउटा यस्तो तस्बिर प्रस्तुत गर्दैछौं जुन तस्बिरले धेरै कुराको अर्थ राख्छ। चलचित्र क्री नेपालमा रिलिज भइसकेको छ। चलचित्र क्री रिलिज भएर अनमोल केसीले आफ्नो स्टारडम पनि देखाइसकेका छन्। अनमोल केसीलाई दर्शकले एउटा खालको माया प्रेम देखाइसकेका छन् र अनमोल केसीको चलचित्र क्री जुन उनको करियरको पाँचौं चलचित्र थियो र पाँचौं चलचित्रसम्म आइपुग्दा अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीमा सुपरस्टारको रूपमा देखिसकेका छन्। दर्शकवृन्द, तपाईलाई हामीले केही दिन अगाडि चलचित्र क्रीको जापानको विशेष सो पनि प्रस्तुत गरेका थियौं, जहाँ नायक अनमोल केसी, भुवन केसी, निर्माता सुभाष गिरी पुगेका थिए र भुवन केसी र सुभाष गिरी, अनमोल केसी पुग्दाखेरि जुन खालको क्रेज देखियो त्यहाँ, विशेष गरी युवतीहरूको क्रेज देखिएको थियो। त्यो क्रेजले पनि अनमोल केसी नेपालमा मात्र होइन नेपाल बाहिर पनि निकै नै चर्चामा छन् भन्ने कुरा बुझाएको थियो र अनमोल केसी र भुवन केसी जापानको सो सकेर नेपाल फर्केका थिए र नेपाल फर्के लगतै उनीहरू यति बेला हङकङ पुगेका छन् र हङकङमा आइतबार बेलुका फिल्मको भव्य प्रिमियर सो पनि आयोजना हुँदैछ। दर्शकवृन्द, तपाईँलाई हामीले यो रिपोर्ट तयार गरिरहँदाखेरि, यो रिपोर्ट तपाईँले हेरिरहँदाखेरि हङकङमा फिल्मको सो पनि भइसकेको हुनसक्छ। तर यो रिपोर्ट हामीले तपाईँलाई किन प्रस्तुत गरिरहेका छौँ भने अभिनेता अनमोल केसी अब चाँडै नै नयाँ चलचित्र क्याप्टेनमा व्यस्त हुँदैछन्। त्यसकारणले गर्दा पनि उनी जापान र हङकङपछि अब विदेश नजाने र नयाँ फिल्मको तयारीमा लाग्ने मुडमा देखेका छन् र क्याप्टेनको लागि उनले फुटबल पनि सिकिरहेका छन्। दर्शकवृन्द, जानकारी तपाईँलाई हामीले गरायौं र तपाईँलाई थाहा नै होला, चलचित्र क्री रिलिजको समयमा नायक अनुप विक्रम शाही जो फिल्मको खलपात्रको भूमिकामा देखेका छन् क्रीमा, उनले आफ्नो भूमिका काटिएको, आफ्नो जुन खालको रोल थियो त्यो रोल धेरै मात्रामा काटिएको भन्दै दुःख व्यक्त गरेका थिए र आफूले दुःख गरेको, आफूले एकदमै मेहनत गरेको सिनेमाको रोल काटिँदाखेरि पक्कै पनि त्यसले आफूलाई पनि असर गर्ने र त्यसले दर्शकले पनि आफूले कस्तो काम गरेको भनेर पूरा रूपमा हेर्न नसक्ने भन्दै गुनासो व्यक्त गरिरहेका थिए। क्रीको टिमसँग उनी असन्तुष्ट देखिएका थिए दर्शकवृन्द। तर अनुपले यसो भनिरहँदाखेरि उनी र फिल्म क्रीको निर्माण पक्षबीच र नायक अनमोल केसी बीच पनि सम्बन्ध बिग्रिएको वा सम्बन्धमा दरार आएको खालका चर्चाहरू नभएका थिएनन्, भएका थिए। त्यो खालको समाचारहरू पनि बाहिर आएका थिए। तर आज हामी तपाईँलाई एउटा एक्सक्लुसिभ तस्बिर प्रस्तुत गरिरहेका छौं, जुन तस्बिरमा नायक अनुप विक्रम शाही, नायक भुवन केसी र नायक अनमोल केसी हङकङ पुगेका छन्। हङकङमा उनीहरू एकसाथ चलचित्र क्रीको प्रिमियरको लागि पुगेका हुन् र भुवन केसी, अनमोल केसी र अनुप विक्रम शाहीलाई एक ठाउँमा देखेपछि तपाईँले पक्कै पनि सोच्नुहुन्छ होला अब उनीहरूको सम्बन्ध सुध्रिएको छ। बजारमा जे जस्ता चर्चाहरू भएका थिए ती चर्चाहरू गसिप मात्र थिए भन्ने पनि देखिन्छ। हुन त अनुप विक्रम शाहीले फिल्मको दृश्य काटिएको भनेर गुनासो त व्यक्त गरेका थिए, तर यति बेला उनीहरू हङकङ पुगेका छन् र हङकङको फिल्मको रेड कार्पेट आयोजना भएको छ आइतबार बेलुका र उनीहरू निकै रमाइलो देखेका छन्। अनुप र अनमोल घुमघाम गरिरहेका छन्, सपिङ गरिरहेका छन्, भुवन केसी पनि देखेका छन् र यस कारणले गर्दा पनि उनीहरू बीचमा जुन खालको चर्चा, जुन खालको परिचर्चा भएको थियो, अब उनीहरू बीचमा त्यो खालको स्थिति उद्ध, त्यो खालको असन्तुष्टि सकिएको हो कि भन्ने देखिएको छ। अनुप विक्रम शाही, भुवन केसी र अनमोल केसी यति बेला हङकङमा छन् र अनुप विक्रम शाहीले जुन गुनासो गरेका थिए फिल्ममा रोल काटियो भनेर, तर उनको प्रशंसा भने भयंकरै भएको थियो। अनमोलको पनि प्रशंसा भयो र क्री यति बेला विश्वका विभिन्न देशमा चलिरहेको छ। तपाईँले क्री हेरिसक्नु भएको छ भने तपाईँलाई अनमोल केसी र अनुप विक्रम शाहीको जुन खालको पावरफुल रोल थियो, उनीहरूको रोल तपाईँलाई कस्तो लाग्यो र कसले बेटर काम गरेका थिए त्यो कमेन्ट गर्नुहोला। र अब भने अनमोल केसी, भुवन केसी र अनुप विक्रम शाही एकसाथ हङकङमा देखेपछि उनीहरू बीचको शीतल त सकिएको भन्ने बुझ्न सकिन्छ। तपाईँलाई पक्कै पनि आजको यो छोटो मिठो रिपोर्ट मन पर्यो होला। दर्शकवृन्द, हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।